Arunji, welcome to the Bravo Delta Show.
Thank you Bhushanji. निकै पछाडि अलग किसिमबाट है,
करिब करिब 3 वर्षै भएछ।
3 वर्षै भएछ।
परिवेश चेन्ज भयो, राजनीतिक समीकरणहरू थुप्रै परिवर्तन भए यी बिचमा, तर राष्ट्रको साख र देशवासीको आत्मीय खुसी हामीले 3 वर्ष अगाडि कुरा गरेको भन्दा अझ गिरेको छ भन्दा म गलत हुन्छु?
तपाईँ गलत हुनुहुन्न। यो म्युजिकल चेयरमा धेरैजना मान्छे बसे, धेरैजना मान्छे उठे, तर मूलत मुलुकको आर्थिक समृद्धि र आर्थिक विकासमा जुन प्रकारले हामीले नीतिगत, मेरो एउटा शब्द छ होइन, सर्जिकल नीति र विधिमा सर्जिकल इन्टरभेन्सन गरेर हामीहरू अगाडि गएनौँ र स्टेटले डेलिभरी गरेन भने यो कुनै पनि बेला असङ्गठित विद्रोहको दुर्घटना नेपाल पर्न सक्छ भनेर मैले लामै समयदेखि भनिरहेको हो। मेरो वैयक्तिक प्रतिबद्धता प्रजातन्त्रप्रति छ, त्यसमा पनि संसदीय प्रजातन्त्रप्रति छ। तर त्यसका बावजुद पनि अहिले जुन परिस्थिति निर्माण भइरहेको छ यसले संसदीय प्रजातन्त्र नै त कति खतरा पर्छ, तर एउटा न एउटा राजनैतिक दुर्घटना चाहिँ नहोला भन्न सक्ने अवस्था छैन अहिले।
अहिले एकैछिन राजनीतिक व्यवस्था, राजनीतिक पद्धति खतरामा पर्छ पर्दैन भन्ने लेखाजोखा भन्दा पनि मलाई त व्यक्तिगत रूपमा देशप्रतिको खतरा जुन बढेर गएको छ नि, हामी कहाँ भइरहेको व्यथिति, हाम्रो आन्तरिक व्यथिति त हुँदै हो, तर त्यसले नेसनल सिक्युरिटी थ्रेटलाई उद्वेलित गरिरहेको छ।
हो,
छिमेकीहरूको विश्वास नेपालप्रति कन्फ्युज छ वा घट्दो छ।
यो अहिले पछिल्लो अध्यायमा आएर यो चाहिँ हामीहरूलाई मात्रै परेको समस्या होइन र अन्तर्राष्ट्रिय राजनीति जसरी पेचिलो किसिमले अगाडि बढिरहेको छ र भिन्न भिन्न क्षेत्रमा जस्ता प्रकारका द्वन्द्वहरू अगाडि आइरहेका छन्, काहीँ त अब युद्धकै रूपमा रूपान्तरित भइरहेका छन्, त्यो अवस्थामा भू राजनीतिक रूपले संवेदनशील ठाउँमा बसेका राष्ट्रहरूमा दबाब स्वाभाविक हुन्छ। यहाँ मात्र होइन, लङ्कामा दबाब छ, सबैलाई थाहा छ, अनि फिलिपिन्स र भियतनाममा दबाब छ, त्यस्तै गरेर तपाईँको भूमध्य सागरीय क्षेत्रमा इजिप्टमा दबाब छ। अब यमनमा पनि त्यही दबाबकै कारणले व्यवस्था गर्न नसकेर यमन पनि द्वन्द्वमा फस्या, जिबुटीमा दबाब छ, सबै यस्ता ठाउँहरूमा दबाब छ। त्यो दबाबको बावजुद अब युक्रेन युद्धमै रूपान्तरित भयो होइन, यो ब्ल्याक सी र अब यो एउटा भू राजनीतिमा हार्टल्यान्ड र आइल्यान्डको थ्योरी छ प्रोफेसर म्याकिन्डरको। त्यो हिसाबले के भन्छ भने यो कृष्ण सागरको वरिपरिवृत्तीय क्षेत्रलाई हार्टल्यान्ड मान्छ क्या, जसले हार्टल्यान्ड कन्ट्रोल गर्छ त्यसले आइल्यान्ड वरिपरिको क्षेत्र पनि कन्ट्रोल गर्छ भन्ने थ्योरी छ। त्यो हार्टल्यान्डमा एक किसिमको द्वन्द्व त सुरु भइसक्यो। अब द्वन्द्वको अवस्था रहेको, युद्धमा परिणत नभएको अवस्था छ तपाईँको दक्षिण चीन सागर र पूर्वी चीन सागर पनि। र यो संसारमा धेरै ठाउँहरू यी परिस्थितिहरू भइरहेका छन्, धेरै धेरैवटा फ्ल्यास पोइन्ट भइरहेका छन्।
फ्ल्यास पोइन्ट्सहरू धेरै ठाउँमा भइसक्यो।
त्यसमध्ये नेपाल एउटा फ्ल्यास पोइन्ट हो है। इरान अथवा तपाईँको नेपाल, अब भूमिको हिसाबले मलक्का स्ट्रेट भन्नुहोस्, श्रीलङ्का, यी सबै फ्ल्यास पोइन्ट हुन्। नेपाल पनि महत्त्वपूर्ण फ्ल्यास पोइन्ट हो। यसलाई हामीहरूले हेर्नुहोस्, यो फ्ल्यास पोइन्ट र यो जियोपोलिटिकल जुन इम्पोर्टेन्स छ त्यसलाई व्यवस्थापन गर्न सकियो भने सिङ्गापुर हुन्छ, व्यवस्थापन गर्न सकिएन भने यमन हुन्छ, कन्फ्युजनमा परेर बसिरह्यो भने नेपाल हुन्छ,
सो यो तिनवटा घनात्मक चाहिँ नि यार्डस्टिकहरूमा नेपाल पनि एउटा पर्छ।
नेपाल एउटा पर्छ। त्यसकारण यो विशुद्ध तपाईँले भनेको ठिक कुरा हो। र पहिलो कुरा नेपालमा तपाईँले जुन परिस्थिति आयो अन्तर्राष्ट्रिय स्तरमा हाम्रो विश्वसनीयता घट्यो भन्ने कुरा आयो नि, पहिलो कुरो राष्ट्रको चाख के हो त्यो कुरा स्थापित गरेर त्यसको आधारमा हामीले अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्नुपर्नेमा अन्तर्राष्ट्रिय सम्बन्ध हामीहरूको अहिले अझ पछिल्लो अध्यायमा नेपालको समाज चाहिँ तीव्रतर वामपन्थीकरण अथवा समाजवादीकरण भइरहेको अवस्था हो अहिले। यो अवस्थामा चाहिँ झनै हाम्रो विदेश सम्बन्ध चाहिँ राष्ट्रिय चाखमा भन्दा पनि इमोसनमा आधारित भएर अगाडि बढिरह्यो है। त जति इमोसनमा आधारित भएर अगाडि बढिरहन्छ त्यो क्रियात्मक होला, प्रतिक्रियात्मक होला, त्यसले हाम्रो विदेश सम्बन्ध मार्फत पनि हामीहरूलाई एउटा दुर्घटना पुग्नका लागि चाहिँ सहज अवस्था निर्माण गर्ने हो। तपाईँले पहिले त हाम्रो विदेश सम्बन्ध हाम्रो राष्ट्रिय चाखमा आधारित भएर हामीले अगाडि बढाउनु पर्यो।
अब यो राष्ट्रिय चाखको कुरा पनि हामी डिप्लोमेसीमा अलिकति अध्ययनरत, डिप्लोमेसीमा चासो राख्ने, जियो पोलिटिक्स, ग्लोबल पोलिटिक्सलाई पनि अलिकति चासो राखेरै हेर्ने समूहहरूको बुझाइ एउटा ठाउँमा होला, तर राज्य सञ्चालकहरूको चाहिँ नि तर्फबाट जसरी डिप्लोमेसीलाई ह्यान्डल गरिरहेको छ नि, लेटेस्ट हाम्रो इन्गेजमेन्ट भनेको हिन्दुस्तानका प्रधानमन्त्री नरेन्द्र मोदीसँग युनाइटेड नेसन्सको साइड लाइन्समा हामी एक आधा घन्टालाई बस्यौँ।
त्यो वान टु वान होइन, टिममा
हामीले टिममा अब त्यो करिडोर मिटिङ्स हो त्यो, हामीले धेरै त्यस्ता स्टेट भिजिटर्सलाई कभर गऱ्यौँ।
हो।
साइड लाइन टक्स छ, side line talks, photo ops हो त्यो, होइन?
हो,
र जसरी इन्डियाले चाहिँ नि एउटा प्रेस कम्युनिके पनि निकाल्यो, त्यसलाई सरस्वती दोहोऱ्याइ तेह्राइ पढ्दाखेरि पनि सिग्निफिकेन्ट टकिङ पोइन्ट्स के पनि थिएन।
यसलाई यसरी हेर्नुपर्छ, जुन फोरममा उहाँहरूको भेट भयो त्यो फोरममा त्यहाँभन्दा बढी हामीले अपेक्षा पनि गर्नुहुन्न थियो। अब भू अवस्थितिको आधारमा हाम्रो विदेश सम्बन्धको पहिलो प्राथमिकतामा हिन्दुस्तानै पर्छ र पर्न पर्छ। त्यो कसैको रहर र इमोसन नहुन सक्छ, तर हाम्रो यथार्थ र बाध्यता हो।
यथार्थ हो।
र त्यसलाई सम्बोधन गर्न सारा अहिलेका मुल्तबीमा रहेका हाम्रा चाहिँ विषयहरू, लम्बित विषयहरू होस्, अब अगाडिका लागि चाहिँ हामीहरूले अहिले चाहेका विषय अथवा हिन्दुस्तानले चाहेका विषयहरू हुन्, ती सबै विषय चाहिँ मा छलफल गर्ने उपयुक्त भेन्यू भने चाहिँ या त दिल्ली हो या त काठमाडौँ नै हो। त्यसकारण जहाँ चाहिँ प्रधानमन्त्री, दुईटा प्रधानमन्त्रीहरूको भेट भयो त्यसमा हुने त्यति नै हो र त्यसलाई अवमूल्यन गर्नुपर्ने कारण पनि छैन र अतिमूल्यन गर्नुपर्ने कारण पनि छैन।
अहिलेको गठबन्धन बनिसकेपछिको आइस ब्रेक भन्यो भने सेकेन्ड आइस ब्रेक भन्न ठान्छु।
हजुर
परराष्ट्र मन्त्री दिल्ली जाँदाखेरि एउटा आइस ब्रेक भयो यो गठबन्धनसँग, दोस्रो आइस ब्रेक यो भयो।
हजुर,
तपाईँले भन्नुभएको कुरामा सत्यता छ, किन भन्दाखेरि हाम्रो जियो पोलिटिक्सको अवस्थितिले गर्दाखेरि भारत र नेपालका सरकार प्रमुखहरूको कुनै स्टिपुलेटेड डेट वा स्टिपुलेटेड भेन्यूको पनि आवश्यकता छैन।
छैन छैन।
एउटा हटलाइनको कन्भर्सेसनले एउटा कुनै कमन भेन्यूमा बसेर मजाले हाम्रा चाहिँ नि इस्युजहरू इरेज गर्न पर्ने, थप्न पर्ने, घटाउनु पर्ने चिज आरामले पिरियोडिक रूपमा गर्न सकिन्छ, तर हामी गर्दैनौँ।
हजुर, अनि यसमा मुख्य कुरो समस्या हिन्दुस्तानसित भन्दा पनि हामीहरूसँग छ। मैले यो बारम्बार भने र यसका प्रतिक्रियाहरू मैले जे जसरी खाइरहेको छु, अब म अभ्यस्त पनि भइसकेको छु। पहिले हामी हिन्दुस्तानलाई व्यवस्थापन गरेर हाम्रो राष्ट्रिय चाखका लागि हिन्दुस्तानबाट हामीहरू चाहन्छौँ के भन्ने कुरामा हामी क्लियर हुनु पर्यो। पानीमा चाहेको के, हामीले अन्तर्राष्ट्रिय सम्बन्धमा चाहेको के, होइन?
हामीले
अब त बोर्डरका डिस्प्युटहरू पनि छन्, त्यसको न्यूनतम र अधिकतम हाम्रो फ्लेक्सिबिलिटी हुन्छ नि त। के भने वार्ता भनेको मेरो कुरा जस्ता तस्तै मान्नुपर्छ भन्ने त त्यो त हुँदैन, जस्ता तस्तै हुनुपर्छ भन्दा त वार्ताको परिस्थिति नै भएन कि युद्धमा जित्नु पर्यो, होइन?
ओपन एन्डेड त हुनै सक्दैन नि।
वार्ता किन जाने त्यसो भए। ती सबैमा हामीले चाहेको के भन्ने कुरामा हामी आफैमा क्लियर छैनौँ र नेपालको राष्ट्रिय चाख के हो भन्ने हामी आफैमा क्लियर छैनौँ। त्यसले आफू कन्फ्युज भएपछि अब हिन्दुस्तानलाई व्यवस्थापन गर्ने कुरामा पनि हामी
मोडर्न नेपाली हिस्ट्रीमा टेकेर तपाईँले भन्नुभएको कुरालाई एकैछिन विवेचना गर्ने हो भने हामी कहिले पनि प्रिपेयर थिएनौँ कि पछिको समयमा आएर हामी प्रिपेयर्ड हुन छोड्यौँ?
केही विषयमा पहिलेदेखि हाम्रो चाहिँ कन्फ्युजन थियो। एउटा के भने दुईटा हाम्रो विदेश सम्बन्धका थ्योरीहरू हुन्। एउटा बीपी कोइरालाले प्रतिपादन गर्नुभयो, त्यो थ्योरी चाहिँ इमिडिएटली बीपीलाई नै बुमऱ्याङ गर्यो, होइन। दोस्रो राजा महेन्द्रले। बीपी कोइरालाले दुईतिरबाट भू राजनैतिक दबाब र दुईटा हाम्रा छिमेकीहरूको द्वन्द्वको छायामा जहिले पनि चाहिँ हामी समस्यामा पर्छौँ कि भनेर तेस्रो शक्तिसितको सहज सम्बन्ध र साझेदारी, रणनीतिक साझेदारीलाई उहाँले उच्च प्राथमिकता दिनुभयो। अमेरिका, जर्मनी र यहाँसम्म कि इजरायलसित दोहोरो सम्बन्ध कायम गरेर त्यो सन्देश चाहिँ दुइटै छिमेकीहरूलाई उहाँले दिनुभयो। नेपाल चाहिँ अब बाहिर पनि गएर यो लेभलको सम्बन्ध विस्तार गर्छ है भनेर सन्देश दिनुभयो। त्यसले गर्दाखेरि बीपी कोइरालाले भू राजनैतिक दबाब चाहिँ अब बीपी कोइरालाले थेग्न सक्नु भएन नै भन्नु पर्यो, किनभने उहाँले नै बहिर्गमित हुनुभएको सत्ताबाट।
यो तपाईँ भनिरहनु भएको छ।
हो नै, यथार्थ नै हो। नेहरूसित त्यत्रो धेरै पौठी जोरी बीपी कोइरालाले चाहिँ नखेलेको भए सायद बहिर्गमित हुनुपर्ने स्थिति आउँदैन थियो। सबै ओपन कुरा हो नि। नेहरूका विरोधीसित नेपाली कङ्ग्रेसको जहिले तहिले सुमधुर सम्बन्ध भएन हो, राम मनोहर लोहियाहरूसित। पछि पनि इन्दिरा गान्धीसित कहाँ सुमधुर सम्बन्ध भयो त, जेपीसित न हो, होइन त, आचार्य नरेन्द्र देव होइन।
यो तपाईँको मदर पार्टीभित्र चाहिँ नि ब्ल्याङ्केट अन्डरस्ट्यान्डिङ छ तपाईँले अहिले बताइरहनु भएको कुराको?
होइन, अहिले त नेपाली कङ्ग्रेसको बारेमा मलाई अब तितो कुरा बोल्न नलगाउनुहोस्, होइन, तर पछि जतिखेर बोल्नुपर्छ म बोलाउँला।
ए ल ठिक।
अनि त्यस पछाडि महेन्द्रले चाहिँ के हो भने हिन्दुस्तानलाई टु सम एक्सटेन्ट patch up गरेर राख्ने एउटा गुड अन्डरस्ट्यान्डिङ बनाउने, तर अलवेज चाहिँ रिलेटिभ बेनिफिटको प्रिन्सिपल चाइना कार्डलाई पनि लिएर आइराख्ने, यो थ्योरी अफ रिलेटिभ होइन चाहिँ त बेनिफिटको प्रिन्सिपल, आफूलाई सत्तामा जान कताबाट कम्फर्ट हुन्छ भनेर त्यो सिद्धान्तबाट अगाडि बढेपछि हामीले चाइना कार्ड अनवरत रूपमा धेरै लामो समयसम्म खेल्यौँ र अहिले पनि यताकता खेलिरहेका छौँ। तर त्यसले हामीहरूलाई उचित मन्जिलमा पुर्यायो कि पुर्याएन त विकास र हाम्रो विश्वसनीयताका आधारमा, त्यो चाहिँ हामीले सिंहावलोकन गर्नुपर्ने विषय हो। र त्यस पछाडि गएर हामी अहिले जुन चेन्जिङ सिनारियो छ नि त, अब हामीहरूले त्यो पहिलो दोस्रो विश्वयुद्ध पछाडिको संसारको त ग्लोबल अर्डर त छैन आजको दिनमा, एकदम परिवर्तन भएको छ। यो परिवर्तित परिस्थितिमा हाम्रो राष्ट्रिय चाखलाई केन्द्रमा राखेर हामीले हिन्दुस्तानलाई व्यवस्था कसरी गर्न खोजेको, चाइनालाई व्यवस्थापन गर्न कसरी खोजेको, पश्चिमलाई र अमेरिकालाई व्यवस्थापन गर्न कसरी खोजेको, होइन? र यसको बारेमा अहिले पनि हामीहरू चाहिँ क्लियर स्ट्यान्डमा, क्लियरली हामीहरू चाहिँ स्ट्यान्ड गर्न नसकेको हुनाले त्यो कन्फ्युजनले जहिले पनि विश्वसनीयता घट्छ। हेर्नुहोस्, त्यो कन्फ्युजनले हाम्रो विश्वसनीयता घटेकै अवस्था छ। अनि बिचबिचमा चाहिँ
इन्डियासँगको नेपालको सुमधुर सम्बन्धको चाहिँ नि जुन एउटा सेफ गार्ड गर्नुपर्ने हाम्रो बाध्यता छ भनेर भन्नुभयो नि, र जसरी 17 साल ताका वा 15 सालदेखि 17 सालसम्ममा जसरी चाइनासँग पनि हामी एन्गेज भयौँ र चाइनाले अहिले आधुनिक विश्वमा एउटा चमत्कारिक प्रगति हासिल गरेको छ। एकैछिन कट the chase. अब अहिले हामी चाइनाको प्रपोजल अन्तर्गतको बिआरआईको कुरामा हामी लिप लक गरेर बसिरहेछौँ, बोल्दैनौँ, बोल्नु हुँदैन भन्छौँ। तर हामीले नेपाली पर्सपेक्टिभबाट बिआरआईको कन्सेप्टको इनिसिएटर त हामी हौँ नि। बिआरआईको कन्सेप्ट चाहिँ नि सार्वजनिक नहुँदैखेरि हामीले कोदारीसम्म चाहिँ नि नेपालको राजधानी जोडिनुपर्छ भन्ने परिकल्पना त हामीले राखेका थियौँ नि। सो बेसिकली त्यही कन्सेप्टको चाहिँ नि विकसित स्वरूप चाहिँ नि बिआरआई हो भन्ने डिप्लोमेटिक इन्टरप्रिटेसन हामी किन गर्न सक्दैनौँ? कतिवटा चिज त हामीले इनिसिएट गरेका छौँ।
ठिकै छ। त्यो चाहिँ के छ भने अर्काको कुरो आफूले इन्टरप्रिटेसन गरिदिएर भएन। जो यसको आधिकारिकता होइन र यसको ओनरसिप भनेको चाइनासित हो, गभर्मेन्ट अफ चाइनासँग। चाइनाले बिआरआईलाई जसरी अगाडि बढाइरहेको छ त्यस अन्तर्गत अब हामीले जुन अब बीआरआई अन्तर्गत होला अथवा बाहिर बसेर होला, चाइनासित लिने चाहिँ मतलब आर्थिक सहायता, ग्रान्ट होस् अथवा कर्जा होस् र त्यसबाट निर्माण हुने परियोजना, त्यसको सम्पूर्ण डकुमेन्टेसन, लाभ हानि, आर्थिक, वित्तीय होइन र रणनैतिक तिनैवटा लाभ हानिका आधारमा परियोजनाको केस टु केस बेसिसमा स्टडी नगरिकन चाइनासित मात्रै होइन, अमेरिकासित पनि त्यही लागु हुन्छ, भारतसित पनि त्यही लागु हुन्छ कि स्टडी नगरिकन बीआरआई ठिक बेठिक केही भन्न सकिँदैन। हामीले कोदारी राजमार्ग चाइनासित माग्या हो, हामीलाई त्यहाँ चाहिँ एउटा चाहिँ मेरो इन्ट्री पोइन्ट देऊ भनेर होइन। कतिखेर माग्या भनेको जतिखेर फेरि हामीहरूले कोदारी राजमार्ग बनाइराख्दाखेरि लासा र चाहिँ मतलब तपाईँको तातो पानीसम्म त सडकबाट जोडिएको थिएन, किनभने दुईवटा त तातो पानीसम्म आउन 5000 मिटरभन्दा माथिका दुईवटा पास पार गरेर आउनुपर्छ, क्रस गर्नुपर्छ होइन, जोडिएको थिएन, विकासै भएको थिएन।
एग्री। पास क्रस गर्नु पर्थ्यो हो, खासाको विकासै भएको थिएन,
त्यतिखेर हामीहरूले त्यो माग्दाखेरि के भने यसको स्ट्राटेजिक र मिलिटरी इम्पोर्टेन्स भन्दा पनि हाम्रो इनल्यान्ड चाहिँ मतलब कनेक्टिभिटीमा यसको महत्त्व थियो।
आन्तरिक रूपमा थियो, तर वैश्विक रूपमा त थिएन नि।
अब इनल्यान्ड वैश्विक रूपमा थिएन, इनल्यान्ड कनेक्टिभिटीको महत्त्व थियो।
कम्युनिजम ट्रकबाट छिर्छ पनि भन्थे।
त्यसको त तपाईँका अलिकति छ, अब यो उचित समय हो कि होइन, म मेरो बुक पनि आउँदैछ इतिहासमा अपव्याख्या भनेर। यस कुरा चाहिँ 28 सालको झापा आन्दोलन र उता चारु मुजुमदारसित पनि काहीँ न काहीँ जोडिन्छ है। अहिले मैले त्यति मात्रै भने होइन, तर त्यसको चाहिँ इनल्यान्ड कनेक्टिभिटीको लागि त्यतिखेरको महत्त्व थियो।
त्यो त पछि कुरा गरौँला, ठिक छ।
तर अहिले त्यो स्थिति रहेन होइन, त्यो अहिले त्यो स्थिति रहेन। त्यसकारण बीआरआई अहिले आएको चाइनाको प्रिन्सिपललाई त्योसँग जोडेर त अब चाइनाले चाहिँ सिल्क रोडसित जोडो भनेर हामीहरूले पनि हामीहरूको तर्फबाट जोडेर त मतलब राख्छ भन्ने मलाई लाग्दैन। खुसी हुनका लागि यो एउटा विषयवस्तु हो भने जेमा पनि खुसी भए त हुन्छ है, तर यसले कुनै स्ट्राटेजिक इम्पोर्टेन्स र इकोनोमिक स्ट्राटेजिक इम्पोर्टेन्स राख्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर जहाँसम्म तपाईँले अहिले कुरा उठाउनुभयो, पहिले फेरि पनि म आउँछु, राष्ट्रिय स्वार्थमा हामीहरूको भारतसित सम्बन्ध के केमा हुने हो, चीनसित के केमा हुने हो र पश्चिमसित के केमा हुने हो भनेर हामीले स्पष्ट रूपमा डिफाइन गर्नुपर्छ भनेर मैले त बारम्बार आज होइन लगभग 8-10 वर्ष भयो भनेको। त्यसमा मैले त 5वटा हाम्रो राष्ट्रिय स्वार्थ छ भनेर बारम्बार गन्ने पनि गरेको छु यसरी संवादको क्रममा। त्यसका आधारमा हरेकसित हामीले सम्बन्ध विस्तार गर्नुपर्छ।
यो पृष्ठभूमिमा अहिले नेपालले अवलम्बन गरेको परराष्ट्र नीति र अझ handling of the foreign policy भनौँ न को अवस्थितिलाई कसरी?
अब यसमा मलाई चित्त नबुझेका अहिले तुरुन्तमा ओलीजी प्रधानमन्त्री भइसकेपछि अब वैयक्तिक रूपमा फेरि अब मेरो चाहिँ अब परराष्ट्र मन्त्रीजी आरजु देउबा हुनुहुन्छ होइन, अब सबै अब अहिले मन्त्रीमण्डलमा भएका साथी मित्रहरू नै छन्, सबैसित सुमधुर अब व्यक्तिगत रूपमा पनि राम्रो सम्बन्ध छ। तर मैले प्रिन्सिपलको कुरा गर्दाखेरि चाहिँ हामीले जस्तो कि बङ्गलादेशको घटना घट्यो, मैले अन रेकर्ड भने नेपाली कङ्ग्रेस र नेपाल दुइटै चुके भनेर बङ्गलादेशको घटनामा रेस्पोन्स गर्ने कुरामा विश्वको जुन परिवर्तित परिस्थिति छ त्यसमा राष्ट्रसङ्घको भूमिका किन कमजोर भइरहेको छ भन्दा अहिलेको परिवर्तित विश्व परिस्थितिलाई राष्ट्रसङ्घमा सेकेन्ड ग्रेट वार पछाडिको परिस्थिति अनुसार भएको शक्ति सन्तुलनले सम्बोधन गर्न सकेन, सक्दैन
एग्री।
है। त्यो कुरालाई नेपालले उठाउनुपर्छ भनेर भनिरहेको छु बारम्बार। जस्तो यसमा सबभन्दा महत्त्वपूर्ण छ सुरक्षा परिषदको विशेषाधिकार। तर सुरक्षा परिषदको विशेषाधिकारमा अब एउटै सभ्यतालाई प्रतिनिधित्व गर्ने चारवटा देश, सानो जनसङ्ख्या, तात्कालीन रूपमा उनीहरूको इकोनोमी ठुलो थियो र मिलिटरी पावर शक्ति ठुलो थियो। अब अहिले त जस्तो अब इन्डोनेसिया, भारत, नाइजेरिया लिनुहोस्, अफ्रिका त्यत्रो कन्टिनेन्टबाट एउटा देशले पनि विशेषाधिकार प्राप्त गरेका छैन।
छैन।
नाइजेरिया त्यत्रो इकोनोमी छ र त्यो अब ठुलै होइन जनसङ्ख्या छ। अब इस्लामिक सभ्यतामा इन्डोनेसिया भनेको 29 करोड जनसङ्ख्या भएको राष्ट्र हो र जियोपोलिटिकल्ली पनि एकदम महत्त्वपूर्ण अवस्थिति छ उसको, र त्यो सभ्यताबाट एउटालाई पनि तपाईँले विशेषाधिकार दिँदैन राष्ट्रसङ्घमा।
अनि तपाईँ हिन्दू बुद्धिस्ट सभ्यताको अथवा यो पूर्वी सनातन सभ्यताको सबभन्दा ठुलो एउटा संसारको पहिलो जनसङ्ख्या, चौथो सैन्य शक्ति, पाँचौँ अर्थतन्त्र भएको भारत विशेष अधिकारमा छैन भने यो किसिमको शक्ति सन्तुलनबाट राष्ट्रसङ्घको प्रभावकारिता बढ्छ?
बढ्दैन।
बढ्दैन भने त त्यो कुरो नेपालले उठाउनुपर्छ भनेर बारम्बार मैले भनिरहेको छु। मैले भनेको कुरो कसैले मान्नुपर्छ भन्ने त चाहिँ जरुरी छैन, मेरो धारणा त्यो हो। त्यो उठायो भने अब भारतसित पनि यो एउटा कम्फर्ट जोन र चाहिँ बढ्छ र हाम्रो क्लाउड भने ग्लोबल क्लाउड अफ्रिकादेखि इन्डोनेसियासम्म हाम्रो क्लाउड त बढेर जान्छ नि। त्यसको सट्टा अब सामान्य विषयहरूमा प्रतिक्रियात्मक भएर बस्या बसै गर्दाखेरि चाहिँ नि त्यो स्थिति आउँछ भन्ने मलाई लाग्दैन। त्यसमा यो दुईटा विषय यसैपालि पनि सम्बोधन गरे भए मलाई लाग्छ अहिलेको सरकारको कम्तीमा विदेश नीतिको प्रभावकारिता चाहिँ निकै उच्च हुने अवस्था मैले देखेको हो।
युएनको पर्सपेक्टिभबाट त्यो भयो, तर अब दौत्य सम्बन्धहरूलाई विस्तारित गर्ने कुरामा
यो अब क्षेत्र अनि त्यो पनि छ। दुईटा विषयहरू मैले अब अनौपचारिक रूपमा भेट्दा मैले परराष्ट्र मन्त्रीजीलाई पनि यो कुरो उठाएको छु। इन्डोनेसिया जस्तो देशमा हाम्रो दूतावास छैन। नाइजेरिया त्यत्रो ठुलो इकोनोमी छ, त्यत्रो जनसङ्ख्या छ। नाइजेरियाको मान्छेले भिसा लिनु पर्यो भने पहिले इजिप्टको भिसा लिएर जानुपर्छ, अनि इजिप्टमा गएर नेपालको भिसा लिएर यहाँ आउनुपर्छ। यो संसारको चेन्जिङ सिचुएसनलाई हामीहरूले एड्रेस नगरेको हो नि त यो। इन्डोनेसिया दूतावास नहुनु, नाइजेरिया दूतावास नहुनु भनेको डिप्लोमेटिकल्ली हामीहरू त्यो त्यसरी अगाडि बढ्न पनि सकिरहेका छैनौँ भन्ने हो। अब पहिले भएकोमा अब अहिले नै भन्नुहोस्, श्रीलङ्काकै दूतावासको सान्दर्भिकता बढी होला कि इन्डोनेसियामा दूतावास खोल्नुको सान्दर्भिकता हामीहरूका लागि बढी होला त?
यो
यो सोचनीय विषय हो नि त। अनि हामीहरूको प्राथमिकता ABCD class छ क्या डिप्लोमेसीको प्राथमिकता। जस्तै ए भनेको युरोप, अमेरिका पर्छन्, जापान पर्छन्, अनि बीमा त्यस्तै छ भने गल्फ स्टेटहरू चाहिँ डीमा पर्छन् क्या, साउदी अरेबिया, UAE अनि कतार, कुवेत चाहिँ, जहाँ हाम्रो त्यत्रो वर्कफोर्सले काम गरिरहेको छ, जोसित जहाँबाट हाम्रो त्यत्रो रेमिटेन्स आइरहेको छ र नेपालीहरूको हक हित सुरक्षा गर्न पनि जुन देशहरूसित म्याक्सिमम् हामीहरूले इङ्गेजमेन्ट बढाउनु पर्ने छ र जुन देशसित पोलिटिकल डिलिङ गर्नुपर्ने परिस्थिति छ म्याक्सिमम् हाम्रै नागरिकको कारणले, तिनीहरू हामीले त्यो प्राथमिकतामा राखिरहेका छैनौँ।
जापान, अब
जस्तो अब इजरायल भन्नु, इजरायल ग्लोबल कर्पोरेट मतलब भनौँ न साम्राज्यमा सबभन्दा बढी चाहिँ मतलब राजनैतिक रूपले प्रभावकारी भूमिका खेल्ने राष्ट्र कुनै छ भने त्यो को हो? इजरायल हो। साइन्टिफिक कम्युनिटी, एकाडेमिक कम्युनिटीमा भन्नुहुन्छ, इकोनोमिक कम्युनिटी दुइटैमा त्यो देशलाई हामीले कुन प्राथमिकतामा राखिरहेका छौँ होइन?
इकोनोमिक कम्युनिटी भनौँ।
त्यसै यो निश्चित रूपमा तपाईँ अब यो परराष्ट्र सम्बन्धलाई एकदमै बढी अहिलेको चेन्जिङ सिचुएसन अनुसार
अब यो आज मैले यो परराष्ट्र सम्बन्धलाई किन महत्त्वका साथ प्रथम पार्टमा नै कुरा उठाएँ भन्दाखेरि प्रधानमन्त्री आउट अफ स्टेसन हुनुहुन्छ, न्युयोर्कमा हुनुहुन्छ, विश्व समुदायसँग सोल्डर टाँसिरहनु भएको छ।
हो। हजुर,
तपाईँले डायस्पोरिक नेपालीको पनि कुरा गर्नुभयो होइन?
होइन, मैले त पाँचवटा प्रिन्सिपल तपाईँ अब मैले तपाईँले ठ्याक्कै यो गरेपछि तपाईँलाई इन्टरप्ट गरेर पनि भनेँ मैले।
प्लिज।
हाम्रो फरेन पोलिसीमा चाहिँ प्रभाव पार्ने पाँचवटा राष्ट्रिय स्वार्थ भनेको एक नम्बर हो हाम्रो प्राकृतिक भूगोल, सांस्कृतिक भूगोल, आर्थिक भूगोल, होइन, मेरिटाइम कनेक्टिभिटी, मोरलेस यो भनेको इन्डोसेन्ट्रिक स्वार्थ हो हाम्रो है। दोस्रो हाम्रो लेबर रिलेसन हो, तेस्रो डायस्पोरा हो। अनि डायस्पोरा त छ नि त त्यहाँ होइन। अनि चौथो पनि हाम्रो डोनर कम्युनिटी हो, लेन्डर एन्ड डोनर कम्युनिटी हो।
भने यी हाम्रा राष्ट्रिय स्वार्थहरू हुन्। र अर्को आफ्टर अल एउटा राजनीतिक राष्ट्रिय स्वार्थ छ, त्यो भनेको डेमोक्रेसी हो। अन्तर्राष्ट्रिय स्तरमा कुनै पनि अटोक्रेटिक कन्ट्रीहरूमा डेमोक्रेटिक मुभमेन्ट हुन्छ भने त्यसलाई फन्डामेन्टल ह्युमन राइट्स र डेमोक्रेटिक राइट्सलाई इन्टरनल एफेयर्स मात्रै हो काहीँको भनेर हामीहरू असंलग्न रहन सक्दैनौँ, हुनु हुँदैन, असंलग्न रहनु हुँदैन पनि। त्यसकारण यो हाम्रो पोलिटिकल त्यो राजनीतिक स्वार्थ हो र नेसनल इन्ट्रेस्ट हो यो। यी पाँचवटा नेसनल इन्ट्रेस्टलाई केन्द्रमा राखेर अहिले राष्ट्रसङ्घ अब त बहुपक्षीय प्लेटफर्म, त्यसकारण अब त्यहाँ चाहिँ मतलब युनिभर्सिटीमा पनि प्रधानमन्त्रीजी जाइराख्नु भएको छ, नेपाली डायस्पोरामा पनि।
अब डायस्पोराको कुरा गर्दा नि तपाईँले आजको कन्भर्सेसनमा जसरी चाहिँ नि एउटा एनार्कियल स्टेटको चाहिँ नि परिकल्पना मैले धेरै वर्ष भयो गर्न थालेको, के भन्नुभयो तपाईँले त्यसको? तपाईँको असङ्गठित विद्रोह।
असङ्गठित विद्रोह,
अब अमेरिका एउटा यस्तो मुलुक हो जहाँ जति नेपालीहरू छन् अधिकांश कि वर्क पर्मिट लिएर पर्मानेन्ट रेसिडेन्सीको चाहिँ नि स्टेटसमा हुनुहुन्छ अथवा उहाँहरूले आफ्नो नागरिकता परिवर्तन गरिसक्नुभयो। त्यो डायस्पोरिक नेपालीहरूको समूहमा न्युयोर्क जस्तो ठाउँमा चाहिँ नि प्रधानमन्त्री र परराष्ट्र मन्त्री गएर नेपालीहरूलाई भेटघाट गर्ने, मन्तव्य व्यक्त गर्ने ठाउँमा जस्तो किसिमको सूचना हामीले यहाँ प्राप्त गऱ्यौँ कि सुरक्षाको दृष्टिकोणबाट कार्यव्यस्तता पनि भनिएको छ क्यारे, तर कार्यव्यस्तता भन्दा पनि सुरक्षाको दृष्टिकोणबाट सो भेटघाट बन्द भयो।
भेटाउने कार्यक्रम।
कार्यक्रम भेटघाटै त थियो होला नि।
हजुर,
सो यो के को चाहिँ नि इन्डिकेटर हो?
कस्तो छ भने कुनै पनि देशमा नेतृत्व गरिरहेका कुनै पनि नेताहरूको बारेमा अथवा चाहिँ अब नेता प्रधानमन्त्री मन्त्रीहरूको बारेमा त्यही देशका अर्को देशमा बसेका नागरिकहरूका पनि निश्चित किसिमका धारणा र असन्तुष्टि हुन सक्छन्। अब हामीहरूलाई मात्रै त्यो पर्ने होइन। हेर्नुहोस्, यहाँभन्दा अगाडि बाबुरामजी जाँदाखेरि पनि त्यहाँ नारा जुलुसहरू गरिएको।
तर उहाँ प्रधानमन्त्रीको हैसियतले जानुभएको थिएन नि।
भूतपूर्व प्रधानमन्त्री त नेता त हो नि त, बाबुरामजी नेता हो नि, हो नि।
हो, तर अफिसियल स्टेटस थिएन नि।
अफिसियल स्ट्याटस त अलवेज उहाँ त मन्त्रीको स्ट्याटस, भूतपूर्व प्रधानमन्त्री त जहिले पनि मन्त्रीको स्ट्याटस छ नि, झन्डा नभए पनि बाहिर जाँदा पनि त्यो प्रोटोकल हुन्छ, हुन्छ, त्यो प्रोटोकल त छ नि त, उहाँ नेतै हो।
हुन्छ, तर एक्सर्साइज हुँदैन।
अब अरू देशका नेताहरूको लागि पनि त्यस्तो अलिकति ती परिस्थितिहरू इभन जुनियर बुसले पनि भोगेकै हो होइन, सिनियर बुसले पनि स्क्यान्डिनेभिया भोगेकै हो। ती परिस्थितिहरू अरू देशका नेताहरूले पनि भोगेका छन् भने नेपालको नेतालाई पनि निश्चित लेभलको एउटा विरोध हो भने त्यो चाहिँ एकदमै असामान्य घटना भनेर चाहिँ व्याख्या गर्नुपर्ने जरुरी पनि छैन र नेतृत्वमा बसेका मान्छेले त्यत्रो धेरै दुख मनाउ गर्नुपर्ने परिस्थिति पनि म देख्दैन। प्रजातन्त्र हुन्छ,
त्यसले केही चिज इन्डिकेट गर्छ,
असहमति हुन्छ प्रजातन्त्रमा, होइन? अब
त्यसले केही चिज इन्डिकेट गर्छ, किनभने टुँडी खेलमा पनि सिमिलर घटना घट्यो।
गर्छ त्यो, होइन, टुँडी खेलमा मात्रै होइन, अस्ति त्यो कन्सर्टमा पनि त्यो घटना सानोतिनो रूपमा घट्यो होइन। यसले के चाहिँ स्थिति छ भने अब यो कसैलाई प्रिय लाग्ला नलाग्ला
अब प्रिय लाग्ने मात्रै कुरा गर्ने त बेलै छैन नि अहिले।
बेलै छैन, प्रिय लाग्ला नलाग्ला, दुईटा विषय असाध्यै अहिले आन्तरिक रूपमा असन्तुष्टिका को पराकाष्ठा भएका दुईटा विषय छन्। एउटा नन डेलिभरी स्टेटको दिनुपर्ने सेवाहरू र अर्को चाहिँ इकोनोमिक डेलिभरी नै भन्नु, नन डेलिभरी, दोस्रो चाहिँ करप्सन। कस्तो स्थिति भयो भने ठुल्ठुला परियोजना आएर त्यो परियोजनाको विकास गर्ने क्रममा भएका करप्सन भए एक लेभलको करप्सन हुन्छ त्यो, तर यहाँ कस्तो करप्सनहरू चाहिँ एकदमै व्यापक भएर गयो भने र अहिले चर्चित छन् भन्नुहुन्छ भने सांसदले नै एउटा सर्टिफिकेटको लागि 5000 घुस दिएँ भनेर अन रेकर्ड अस्ति पार्लियामेन्टमा बोल्नुभयो। सेवाग्राहीबाट क्या, पासपोर्ट लिन जाने सेवाग्राही अथवा म व्यापार गर्छु भनेर उद्योग धन्दा दर्ता गराउन जाने सेवाग्राही, मेरो परियोजना मैले यहाँसित लिएर आएँ, यसलाई चाहिँ मतलब EIA report अथवा DPR तिमीले चाहिँ मतलब स्वीकृत गराइदेऊ न भनेर सम्बन्धित निकाय जाने सेवाग्राही, कर बुझाउन जाने सेवाग्राही,
सानो चार आनाको जग्गा एउटा टुक्रा बेचेर गुजारा चलाउँछु भन्दाखेरि त्यहाँको
मालपोतमा जाने सेवाग्राही, सबै सेवाग्राहीहरूले सेवा लिए बापत चाहिँ निश्चय अतिरिक्त रूपमा जुन अब
अन्डर the table
सबै जनताले बुझ्ने भाषामा घुस भनौँ न दिनुपर्ने परिस्थिति आयो, जुन करप्सनको परिस्थिति आयो।
घुस
र अब हो कि होइन मलाई थाहा छैन, म सानो समयसम्म प्रधानमन्त्रीजीसित बस्दाखेरि पनि एउटा कुराबाट सबभन्दा डराएँ, अहिले पनि साथीभाइहरू छन्, त्यो कुराबाट सबभन्दा म डराउँछु। यो सरुवा र थमौतीमा पनि लेनदेनको कुराहरू भन्छन्।
हुन्छ होइन त्यो
अब त आउने म कहीँ भनौँ भने अब कुरो सुन्दा जेन्युन छ, साथीभाइले भनेको छ, नमनु कसरी भन्दाखेरि आफै बेचिन्छ कि भन्ने डर भयो। हेर्नुहोस्, त्यो आतङ्क छ। हामीहरू जस्ता जो जसले भोलि साथीभाइको काम त गरिदिनुपर्छ नि, त्यसरी काम गरिदिँदा पनि त्यो भय उत्पन्न हुने अवस्था छ। अनि यसले व्यापक रूपमा जनअसन्तुष्टि, यति जनअसन्तुष्टि र जनतामा विकर्षण छ, भाव छ नि, यसले असङ्गठित रूपमा कुनै पनि बेला चाहिँ मतलब एउटा अराजक आन्दोलनको परिस्थिति निर्माण गर्न सक्छ। जस्तै अब त यसको चर्चा गरेर त्यो यो भएन भने राम्रो, सरकारले चाहिँ मतलब डेलिभरीको अवस्था बढाओस्, इकोनोमी राम्रो बनाओस्, होइन, सरकार टिकोस्, मेरो कामना त्यही हो। मैले केही गर्दाखेरि टिक्ने अवस्था हुन्छ भने
होइन, लक्षणहरूमा टेकेर कुरा गर्दाखेरि त्यो लक्षण देखिँदैन,
तर यथार्थ त भनिदिनु पर्यो नि त, होइन?
थाहा छैन होला र, थाहा छैन होला र।
पछाडिपट्टिबाट तपाईँको कपडा फाटेको छ भने मैले हाँस्नु त भएन नि, तपाईँलाई कमसेकम अगाडि अलिकति बढी दौडेर गएर अगाडि भेटेर पनि तपाईँको पछाडि कटो भनेर भनिदिनु पर्यो नि।
होइन, यो तपाईँ हामीले गरिरहेको अभिव्यक्ति जुन छ नि, त्यो राज्य सञ्चालकका रेल्ममा बसेका चाहिँ नि लब्ध प्रतिष्ठित राजनीतिक कर्मी, ब्युरोक्रेसीका चाहिँ नि मूर्धन्य चाहिँ नि पोजिसनमा बसेका व्यक्तिहरू, अन्य राज्यका संयन्त्रमा बसेका व्यक्तित्वहरूलाई पटक्कै थाहा छैन त यो कुरा।
कहिलेकाहीँ त अब यिनीहरूसित अब निरन्तरको कुनै न कुनै किसिमको संवाद र कुनै न कुनै किसिमको भेटघाटमा त म पनि रहन्छु। यी कुरा तपाईँसित मैले जे कुरा गरेको छु ती कुरा त्यहाँ पनि भइरहेका हुन्छन्। तर पहिलेदेखि यस्ता कुरा भइरहेका थिए, समय काटिए चल्ता ऊ भन्ने अनुभवजन्य अनुभूति उहाँहरूमा एकदमै इन्टेन्स रूपले बसेको पो छ कि भन्ने लाग्छ मलाई चाहिँ।
के हुन्छ र भन्ने, यस्तै त हो नि भन्ने।
पहिले पनि भएकै हुन् भन्ने। तर जहिले तहिले यही अवस्था सनातन रूपमा रहिरहन्छ भन्ने मलाई लाग्दैन। र अहिले जस्तो पूर्वतिर त अब यो पहिचान यो आर्थिक कारणले त आफ्ना असन्तुष्टि छँदैछन्, करप्सनका कारणले आफ्ना असन्तुष्टि छँदैछन्, राजनैतिक मुद्दामा पनि एउटा पहिचानवादको परिस्थिति निर्माण भइरहेको छ। र बङ्गलादेशमा जुन घटना घट्यो त्यसले गर्दाखेरि जियोपोलिटिकल्ली कारणले पनि पूर्वी नेपालमा अनपेक्षित रूपका आन्दोलन भयो भने मलाई आश्चर्य लाग्ने छैन। मैले यसलाई यति मात्रै भने। अब दुर्गा प्रसाईजी पनि ल्याङल्याङ गरेर बस्नु भएको छ, 10-8 हजार मान्छे त उहाँले पनि उठाइराखेकै जस्तो देख्छु म। अब यत्रो असन्तुष्टि छ र यो असन्तुष्टि बिचमा वैधानिक पोजिसनमा भएका राज्यका व्यक्तिहरूको सञ्जालीय जुगलबन्दी पनि विचित्रको किसिम छ। त्यसले पनि एक किसिमको जनअसन्तुष्टि र जनअविश्वास निर्माण गरिराखेको देख्छु म। मान्छेहरूको नाम लिन मैले
आज दिउँसो लपक्कै बेलुका छपक्कै
बुझे चाहिँ बुझिहाल्नुभयो तपाईँले। त्यसकारण यो असन्तुष्टि चाहिँ बिस्तारै बिस्तारै अब काठमाडौँ नै चोकिङ गर्ने हिसाबमा निक्लियो कुनै पनि कारणले भने यो असङ्गठित विद्रोहले एउटा स्वरूप चाहिँ ग्रहण गर्न सक्छ। हेर्नुहोस्, एउटा त्यो भने कि श्रीलङ्काको स्वरूपमा गयो भने विद्रोह भएर पनि
त्यसको सिम्टम्सहरू देख्न थालिसक्नुभयो तपाईँले?
होइन, त्यो सिम्टमहरू पहिलेदेखि देखिराखेकै छ, देखिराखेको छ। तपाईँ सांसद विधायकहरू सन्तुष्ट छैनन्, प्रदेशका विधायकहरूलाई सोध्नुहोस् उनीहरू त्यस्तै छ। अरू सबै ठाउँ हेर्नुहोस्, बिजनेस कम्युनिटी डिमोरलाइज छ एकदमै। लगानी ब्याङ्कबाट कर्जा लिन मान्छे जाँदैन, त्यो भने त लगानी नभएको अवस्था हो। र
भएका लगानीहरू सब खाली छन्।
सबै खाली छन्।
र कानुनहरू र नीतिहरू चाहिँ यस्तो नियन्त्रणात्मक रूपमा अगाडि बढिरहेको छ। फेरि अचम्म छ, उल्टो खुकुलो बनाएर आऊ भन्नुपर्नेमा नियन्त्रणात्मक। अहिलेको त विद्युत विधेयक भन्नुहुन्छ कि जलस्रोत विधेयक भन्नुहुन्छ कि भ्रष्टाचार निवारण ऐनको संशोधन विधेयक भन्नुहुन्छ कि सबै त्यस्ता
उन्मुक्ति दिने नियम कानुन चाहिँ खुकुलो हुँदै जाने होइन, तर जनतालाई सहज हुनुपर्ने।
होइन। अनि त्यहाँदेखि तपाईँले लगानी गर्ने कानुनहरू चाहिँ गर्दैन। अनि जनताको पर्सेप्सन राज्यले गर्नुपर्छ, राज्यले गर्नुपर्छ भन्ने, राज्यको ट्रेजरीमा सुको पैसा नहुने त्यो स्थिति। र अब यही अवस्था रहने हो भने हेर्नुहोस्, भर्खरै मात्रै सायद ओभरड्राफ्ट लिएर पेन्सनहरू तिरेर र पठाएको छ र सोसल सेक्युरिटीको पैसा पठाएको छ सरकारले। अब ट्रेजरी बिल जारी गरेर आर्मी पुलिसलाई तलब दिनुपर्ने परिस्थिति छ। किनभने त्यो ठ्याक्क जसले पनि अनलाइन हेर्दाखेरि राष्ट्रको ट्रेजरी त डेली देखिहालिन्छ, त्यो त अनलाइन कसैले छुपाएर छिपिने कुरो होइन नि त। कति कलेक्सन भएको देखिन्छ, कति खर्च भन्ने त देखिहालिन्छ सबैले, अहिले त हात हातमा हेर्न पाइने कुरा हो। यो अवस्थाले चाहिँ सरकार झन् कमजोर कमजोर हुँदै जाने, असन्तुष्टि बढ्दै जाने र त्यसको परिणाम, अब पहिले परिणाम, सम्भावित परिणामको कुरा गरौँ। अब म्युजिकल चेयरमा भोलि अब ओलीजी र काङ्ग्रेसको कुरा बिग्रेर ओलीले वैकल्पिक गणित निर्माण गर्नुहोला, अथवा शेरबहादुरजीले अर्को वैकल्पिक गणित निर्माण गरेर ओलीजी बाहिरिनु होला। जे गरे पनि यो अहिले हामीहरू असन्तुष्टिलाई होपमा परिणत गर्ने जबसम्म विषयहरू राज्यले एकदम दृढताका साथ लिएर आउँदैन तबसम्म चाहिँ मतलब यो म्युजिकल चेयरमा जो जो बसे पनि केही फरक पर्नेवाला छैन अहिले।
तर अहिलेको म्युजिकल चेयरकै कुरा गर्दा अहिलेको जुन गठबन्धन बनेको छ नि, त्यो चाहिँ इन्टरप्रिटेसनमा भिन्नताहरू छन्, तर अपोजिसनमा रहनु पर्ने पार्टी र पावरमा रहनुपर्ने पार्टीको कोलिसन यो कतिको चाहिँ नि राजनीतिक रूपमा चाहिँ नि ग्राह्य छ?
र यो एउटा कारणले यो जस्टिफाइड हुन्छ र यो हुनुपर्छ भन्ने लामो समयदेखिको यसको वकालतकर्ता मान्छेमध्ये म हो। संविधान संशोधनको एजेन्डा एउटा 10 वर्ष संविधानको अभ्यास गर्दाखेरि जे अहिलेसम्म हामीहरूले अनुभव गऱ्यौँ त्यसका आधारमा संविधान संशोधनको एजेन्डा एक, दोस्रो इकोनोमिक डेलिभरी, यो दुईटा विषयलाई लिएर चाहिँ एक ठाउँमा आउनुपर्छ दुईटा पार्टी। यो अस्थिरताले चाहिँ जनतामा व्यापक नैराश्यता छ र त्यसले होपमा परिणत गर्नुपर्छ भनेर मैले बारम्बार भने हो। तर अहिले पनि त्यो नीतिमा मेरै शब्द भन्नु सर्जिकल इन्टरभेन्सन गरेर होपमा परिणत गर्ने खालको अहिलेसम्म केही अन्त मेन इकोनोमिक जस होइन, संविधानको अर्को विषय त एउटा डिस्को पुरै एउटा
के हो त त्यो सर्जिकल इन्टरभेन्सन भने के? अब यो संशोधनको नाममा अलिअलि ट्विक गरेर संविधानलाई चलायमान बनाउने कि डेलिभरी त्यही संविधानका कारणले भइरहेको छैन भन्छन्, होइन?
हो।
बाधा अर्चन त्यही संविधानमा छन् भन्छन्।
संविधान र त्यस अन्तर्गत बनेका कानुनहरूमा छन्। तीव्रतर रूपमा अघि पनि मैले भने समाजवादीकरण र नियन्त्रणात्मक अर्थव्यवस्थातिर जुन मुलुक अगाडि बढ्यो नि, 48देखि 52सम्म मुलुक डिरेगुलेसनतिर बस्यो, अहिले मोर रेगुलेसनतिर अगाडि बढिरहेको छ। जति मोर रेगुलेसनतिर अगाडि बढ्नुहुन्छ उतै डेलिभरी नहुने हो र असन्तुष्टि बढ्ने हो। हेर्नुहोस्, त्यस कारण यसलाई चाहिँ एकदमै इकोनोमिक पोलिसीलाई चाहिँ सेकेन्ड स्टेज अफ लिबरलाइजेसनमा लिएर गएन भने यही इकोनोमिक कारणले असङ्गठित विद्रोह अगाडि आएर अहिलेका सम्पूर्ण ठुला पार्टीहरूका ठुला नेताहरू र दोस्रो दर्जाका नेताहरूलाई पनि विस्थापन गर्ने सम्भावना छ। त्यसकारण उहाँहरूले आफ्नै हितका लागि पनि लिबरलाइजेसनको दोस्रो अध्यायमा प्रवेश गर्नुपर्छ। यो मेरो भद्र सल्लाह हो। दोस्रो, अघि म परिणामको कुरो गरिरहेका थिएँ। असङ्गठित विद्रोहको परिस्थिति निर्माण हुँदा श्रीलङ्का जतिको मात्रै परिणाममा पुग्यौँ भने हामी ठुलो कन्फ्युजन र धेरै ठुलो दुर्घटनामा पर्दैनौँ। किनभने पार्लियामेन्ट यथावत रह्यो, निश्चित नेताहरू मात्रै विस्थापित भए र स्वाभाविक रूपमा अर्को निर्वाचनमा प्रवेश गर्यो मुलुक, होइन। आर्थिक समस्या थियो त्यसलाई, अनि त्यस पछाडि भारतले र एडिबी, वर्ल्ड ब्याङ्क तिनैवटाले पैसा दिएर बेल आउट गरे लङ्कालाई। त्योसम्म परिस्थिति भयो भने त्यत्रो चाहिँ मतलब धेरै ठुलो नकारात्मक स्थिति देशमा आइ नपर्ला। तर बङ्गलादेशको जस्तो भयो भने संविधान बाहिरबाट राजनैतिक परिस्थिति विकास भएको छ नि अहिले बङ्गलादेशमा, त्यो भयो भने अरू हामी चाहिँ मतलब अस्थिरता र कन्फ्युजनको अर्को अध्यायमा प्रवेश गर्छौँ र अहिलेको अन्तर्राष्ट्रिय जुन प्रकारको भू राजनीतिक दबाब र अन्तर्राष्ट्रिय राजनीतिको जुन पेचिलो अध्याय छ त्यसमा हामी सर्भाइभ गर्न कति सक्छौँ? आखिर डाइभर्सिटी हाम्रामा पनि छ, हाम्रामा पनि भिन्न भिन्न कुरा किसिमका सोचहरू स्थापित छन्। ती सोचहरूको राजनैतिक स्वरूप भोलि हाम्रो देशको अखण्डता र अस्तित्वमाथि नै सङ्कट आउने गरी अगाडि बढ्दैनन् भन्ने ग्यारेन्टी छैन त्यो आयो भने। त्यसकारण यी सबै कुरा
मैले सुरुवातमा गरेको प्रश्न त्यही नै थियो।
त्यही
हाम्रो आन्तरिक खलबली र अव्यवस्थाले गर्दाखेरि हाम्रो नेसनल सिक्योरिटीमै थ्रेट भइसक्यो, होइन?
हो एकदम।
यसले खेल्यो उसले खेल्यो भन्नुको सट्टा खेल्न त दिइरहेछौँ त हामीले त्यो वातावरण नै त्यस्तो बनाइदिएका छौँ।
त्यसको कारणै हामीहरू नै हो नि त। जब तपाईँ आफ्नो नेसनल इन्ट्रेस्ट अनुसार चाहिँ अगाडि बढ्नु
तर अब यो तपाईँले डेमोक्रेसीको पनि कुरा गर्नुभयो होइन, हाम्रो फन्डामेन्टल पेडस्टल भनेको चाहिँ नि डेमोक्रेसी पनि हो।
हो, एकदम हो,
अब त्यो डेमोक्रेसीलाई यदि एकैछिनलाई यो सर्जिकल इन्टरभेन्सनका लागि प्रयोग गर्ने हो भने डेमोक्रेटिक पार्टिजहरू, डेमोक्रेटिक अपरेटर्सहरूको चाहिँ नि चारतिर फर्किएको मुखले त त्यो सर्जिकल इन्टरभेन्सन हुन जस्तो देखिँदैन। अब यो आबादी
हुनुपर्ने हो होइन, तर अहिलेसम्म लक्षण देखिएन।
लक्षण देखिनु पर्यो नि, लक्षण देखिनु पर्यो नि।
किनभने ओलीजी पनि
2/3 करिबको चाहिँ नि बहुमत छ होइन, त्यसको लिडरसिप लिएको चाहिँ नि प्रधानमन्त्रीलाई अहिले हेर्दाखेरि उहाँको चारवटा कार्यकाललाई डाइसेक्ट गर्ने हो भने सबभन्दा डिफेन्सिभ भएर चाहिँ नि राज्य सञ्चालनको चाहिँ नि बागडोर सम्हालिरहनु भएको जस्तो मलाई लागिरहेको छ।
हिम्मतको हिसाबले ओली
म गलत हुन्छु?
सत्य हो। यो कुरो तपाईँ हामीले भनिदिउँ भने उहाँकै लागि पनि कल्याणकारक हुन्छ। ओलीजी डिफेन्सिभ र कमजोर हुनुहोस् भन्ने किमार्थ पनि तपाईँ र मेरो दुवैजनाको आशय होइन।
होइन, मेरो मुलुकको चिफ एक्जिक्युटिभ जहिले पनि
भने स्ट्रङ हुनुपर्छ। यसका दुईटा कारण छन्। एउटा त हामीले जुन प्रकारको इमोसनमा आएर संविधान बनायौँ र त्यो संविधान अन्तर्गतका अहिलेका कानुनहरू जो हामीले निर्माण गरेका छौँ, नियमावली होला, कार्यविधि कानुनहरू होलान् होइन, अनि कानुन ऐनहरू नै होलान्, ती सबै हेर्दाखेरि र म प्रधानमन्त्रीको टिममा बसेर मैले अनुभव गर्दाखेरि मलाई लागेको के हो भने वैधानिक रूपले नेपालको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्रीलाई हामीले कमजोर बनाएका छौँ।
केले कमजोर बनायो त्यसका
अथवा सबै कुरा म त भन्दिनँ सर, एउटा प्रधानमन्त्री सुन्नु, पोइन्ट वाइज भन्छु, प्रधानमन्त्री भनेको सम्पूर्ण उसको नीति तथा कार्यक्रम लागू हुनु पर्यो नि त, उसका योजनाहरू लागू हुनु पर्यो नि, उसले एक्जिक्युट गर्नु पर्यो नि सबै कुरा।
प्लिज भनौँ न, पटापट पोइन्ट वाइज भनौँ न, एक्सप्लेन नगरिकन।
तर प्रधानमन्त्रीले आफ्ना सबअर्डिनेटहरू, त्यो एक्जिक्युसनका लागि सबअर्डिनेटहरू छान्दाखेरि गभर्नर चेन्ज गर्न सक्दैन प्रधानमन्त्रीले। तपाईँले कानुन त्यस्तै बनाउनु भएको छ। अब अदालतलाई गाली गरेर त भएन नि त, अदालतलाई त जे कानुन बनायो त्यसै अनुसार निर्णय गरिदिने हो अदालतले। हुँदा हुँदा अहिले विद्युत प्राधिकरणको बिओडी चेन्ज गर्न सक्दैन प्रधानमन्त्रीले। एनएसी असफल भयो भने त्यसको दोष प्रधानमन्त्रीले लिनुपर्छ, त्यसको कार्यकारी प्रमुख र अध्यक्ष प्रधानमन्त्रीले परिवर्तन गर्न सक्दैन।
कसले गर्छ त?
होइन, पहिलेको सरकारले नियुक्ति गर्दाखेरि त्यस्तो चिठी दिएको हुन्छ कि त्यो अदालतबाट रिइन्स्टेट भएर आइहाल्छ, हेर्नुहोस्, रिइन्स्टेट भएर आइहाल्छ भने त्यो प्रधानमन्त्री अब कुन दिनदेखि एउटा सरकार आउँदा किन यस्तो डेडक्कल त हाम्रा अनि स्टेट त्यो एउटा
ए तपाईँले स्टेट मेकानिजमको कुरा गर्नुभयो, तर त्यो प्रधानमन्त्री, त्यो चिफ एक्जिक्युटिभ जोसुकै होस्,
कमजोर छ। दोस्रो कुरो के छ भने कोही
तिनलाई कमजोर बनाउनको लागि सबैभन्दा प्रयोग हुने, सबैभन्दा चाहिँ नि नदेखिने, चर्चा पनि नहुने परिवार, आसेपासे होइन, अनि पावर ब्रोकर्स, म बिचौलिया भन्न चाहन्न, पावर ब्रोकर्स
उनीहरूको त सबभन्दा ठुलो गुल्जार छ नि अहिले त धन्दामा,
होइन। अब यिनीहरूको चाहिँ कुरा नगर्ने, हामी कानुन संविधानको मात्रै कुरा गरेर यिनीहरूलाई चाहिँ मौलाउन दिइरहने हो भने
होइन। यो तपाईँले भनेको चाहिँ अर्को एङ्गलबाट भयो होइन, तर वैधानिक एङ्गलबाट प्रधानमन्त्री कमजोर छ एक। अर्को कुरो के भने भेस्टेड इन्ट्रेस्टहरूले यसरी प्ले गर्छन् नि त्यो सबै। अब यो मेरो त एउटा सिरिज पनि आउँदैछ ब्लगमा, जस्तो सबभन्दा नेपालमा शक्तिशाली चाहिँ को छन् भन्नुहुन्छ भने कमिसन एजेन्टहरू हुन्छन्। म एउटा उदाहरण दिन्छु, जस्तो अहिले रेडिमेड हाम्रो प्रोजेक्ट बुढी गण्डकी 280 अर्बको, त्यसलाई एउटा कर्पोरेट मोडलमा डेभलप गरेर चाहिँ मतलब यसलाई चाहिँ अगाडि बढाउन भनौँ र एक दुईवटा नीति र विधि दिने हो भने म त के, म धेरैवटा म्यानेजरले राम्ररी म्यानेज गरिदिन्छ, कुनै ठुलो इस्यु होइन, जसले पनि सक्छ, एट ए टाइम सकिन्छ। तर यो राज्यले गर्नुपर्छ भन्ने एउटा सेन्टिमेन्टको खेती हुन्छ। हेर्नुहोस्, त्यो किन हुन्छ भन्नुहुन्छ भने सरकारले त्यो गर्यो भने त 280 अर्बको त टेन्डर खुल्छ नि, बाहिरबाट पार्टी आउँछ, 2% मात्रै कमिसन भनौँ त, जो त्योभन्दा बढी हुन्छ न्यूनतम, भन्दा 560 करोड त कमिसन मात्रै आउँछ त्यसमा। हेर्नुहोस्, आवधिक रूपमा आउला, एकैचोटि त दिन सक्दैन कसैले,
त्यसैले नै दोस्रो तेस्रोचोटि प्रधानमन्त्री भइरहनु पर्ने हो।
बिल प्रड्युस हुँदै गर्दाखेरि आउँदै गर्छ। त्यो 560 करोड जो एजेन्टहरू छन् त्यसले त 10-8 करोड खर्च गर्ने हो भने त ओपिनियन मेकरले पनि राज्यले बनाउनु पर्छ भन्छ, अभियन्ता पनि गएर चाहिँ माइतीघर मण्डलामा राज्यले बनाउनु पर्छ, कर्पोरेट सेक्टरलाई दिनु हुँदैन भनेर भन्छ होइन। अनि त्यहाँदेखि तपाईँको मिडिया ट्रेन्डिङ पनि त्यतैबाट जान्छ, सबै सचिवहरूका टिप्पणी पनि त्यसैबाट, ब्युरोक्राटका टिप्पणी पनि त्यसैबाट उठ्छन्, अनि मन्त्री र प्रधानमन्त्रीका भाषण पनि त्यसै अनुरूपका हुन थाल्छन्। हेर्नुहोस्, तर कर्पोरेट सेक्टरलाई दियो भने त्यसले त सुक्को दिँदैन होइन, मान्छेहरूको हार्ड अर्न मनी लागेको हुन्छ, बाहिरबाट दायाँ बायाँ धसेर चाहिँ मतलब कर्जा लिएर आएको हुन्छ। त्यस कारण यो ट्रेन्ड अगाडि बढाउँदाखेरि प्राइभेट सेक्टरबाट जसरी हाम्रो इकोनोमिक डेभलपमेन्ट र इम्प्लोइमेन्ट जेनेरेट हुनुपर्थ्यो त्यो भएन।
तर यो एउटा एउटा अर्को एउटा अहम प्रश्न नि, अहिले संविधान निर्माण भइसकेपछिका प्लेयर्सहरू अहिले पनि राजनीतिक रूपमा सक्रिय नै छन् होइन?
हेर्नुहोस्,
उनीहरूलाई सबै चिजको ज्ञान होला पनि, हामीलाई कहाँ रोकिएको छ, कहाँ काम गर्न दिइएको छैन, हामी कहाँ काम गर्न सक्दैनौँ
त्यति साह्रो भएको स्थिति पनि देखिएन सङ्गत गरी हिँड्दाखेरि।
तर
अनि I am sorry
up to you, किनभने यो चित्रण नगरिकन म त I'm not sorry.
हजुर
तपाईँले बताइरहनुभएका कुरा सुन्दाखेरि I'm not sorry, किनभने अब हामी संविधान त्यही संविधान छ, त्यही प्लेयर्सहरू छन्, तिनीहरूकै चाहिँ नि जिम्मा लगाएर संविधान संशोधन हुन्छ भन्ने विश्वास गरेर बस्नु परेको छ।
होइन, त्यो चाहिँ के छ भने सुरुमा संविधान लागू हुँदै गर्दाखेरि राजनीतिक एजेन्डा र 63 सालको परिवर्तन पछाडिको जुन प्रकारको आन्तरिक शक्ति सन्तुलनको अवस्था थियो नि त, अहिले शक्ति सन्तुलनको अवस्था त्यो अध्यायमा छैन। एक, दुई, हरेक चिजको चाहिँ मतलब 10 वर्ष संविधान कार्यान्वयन गर्दाखेरि अनवरतमा सबैभन्दा बढी सत्तामा बसेको भनेको यो संविधानको सबैभन्दा बढी ओनरसिप लिने राजनीतिक शक्ति माओवादी नै हो। काङ्ग्रेस लगभग सब 4-5 वर्ष
तिनीहरू तिनैजना हुन् होइन?
होइन अपोजिसनमा छ, एमाले चाहिँ 3-4 वर्ष सबभन्दा बढी बसेको उही हो,
एउटा एउटा प्राण प्रतिष्ठा मात्रै एकजनाले बढ्ता पाएको हो।
उहाँ बसेको हो। त्यो हिसाबले अहिले संविधानमा इन्कर्पोरेट भएका आर्थिक मुद्दालाई निर्धारण गर्ने जुन प्रकारको सिद्धान्तहरू छन् र हाम्रो राज्य सञ्चालन प्रणालीदेखि लिएर सबै यो राज्यको संरचनालाई निर्धारण गर्ने जुन प्रकारका सिद्धान्तहरू छन् ती सबैलाई हेर्दाखेरि त्यसको डेलिभरीबाट कोही पनि सन्तुष्ट छैन। सन्तुष्ट छैन भनेपछि अब संशोधन गर्ने अध्याय त आएकै हो नि त।
चुनले पोतेर मात्रै उनी अवस्थामा छ कि कम्प्लिट रेट्रोफिटिङमा जानुपर्ने छ?
धेरै कुरा संशोधन गर्नुपर्छ, धेरै कुरा प्रिएम्बलदेखि, प्रिएम्बलै ठिक छ।
होइन, तपाईँ ठिक ठाउँमा आउनुभयो जस्तो लाग्छ। अब यो संविधानमा अरू जति चाहिँ नि त्यसका पेरिफेरल चाहिँ नि संशोधनहरू छन् त्यसका बारेमा हामीले जेनरली कुरा गऱ्यौँ, तर एउटा कुरा अझै पनि हामीले गरेका छैनौँ कि हामीले त्यो प्रियाम्बल त नभनौँ, हामीले चाहिँ नि कोट अफ आर्म्समा जसरी नेपालको चाहिँ नि त्यो चुच्चे नक्सा, अब त्यो न हामी आफ्नो बनाउन सक्छौँ, अहिलेसम्म सकेका छैनौँ। अब एउटा public relation disaster with the छिमेकी पर्मानेन्टली हामीले इन्ग्रेभ गऱ्यौँ।
अनि यसमा त जसले चाहिँ मतलब अब सञ्जालले हेर्ले र अब सञ्चारहरू जसले गाली गरे पनि हुन्छ, एउटा रिलेटिभ प्रिभिलेज छ हामीहरूलाई त्यसमा।
के रिलेटिभ प्रिभिलेज छ?
के छ भने भारत अन्तर्राष्ट्रिय न्यायालयको पक्ष राष्ट्र हो। तर त्यहाँ उसले गरेको घोषणा के छ भने भारतको सरहदको विवादको बारेमा अन्तर्राष्ट्रिय न्यायालयमा कुनै पनि मुद्दामा अन्तर्राष्ट्रिय न्यायालयले विचार मतलब लिन सक्दैन, दर्ता गर्न सक्दैन। त्यो भारतले नै घोषणा गरेको घोषणाअनुसार हामी त्यसको पक्ष राष्ट्रै होइनौँ। अहिले दिल्लीले नेपालको सरहदभित्र रहेर पनि इन्डियाले न त्यहाँ हाल्न सक्छ न हामीहरूले मुद्दा हाल्न सक्छौँ अन्तर्राष्ट्रिय न्यायालयमा। यही झगडा गर्ने र एकअर्का
अनि त्यस्तो चाहिँ नि ब्ल्याङ्केट टेबल ठटाइ किन जरुरी थियो? त्यत्रो हर्ष बढाइ किन जरुरी थियो?
अब त्यतिखेर त मैले त अब भने क्या दुईजना एकजना अरू हो, त्यतिखेर मैले
संविधान संशोधनको कुरा भनेको यो पेरिफेरल कुरा भन्दा पनि त्यही चुच्चे नक्सामा गएर अड्किएको छ हाम्रो संशोधन।
त्यो एउटा त्यो नक्साको मात्रै कुरो त होइन, कुरा के भने प्रिएम्बलमा पनि अड्केको छ, प्रिएम्बल पनि ठिक छैन होइन। त्यसकारण शासकीय स्वरूप निर्धारण नगर्ने केही विषयवस्तुहरू छन्। तपाईँले अहिले धर्मनिरपेक्षता आजसम्म कार्यान्वयन गरेर के पाउनुभयो? तपाईँको पहिचान समाप्त हुँदैछ कि पहिचान संरक्षित हुँदैछ? पहिचान संरक्षण गर्न ल्याएको भनेर पहिले भने घोषणा गरे होइन थियो। तपाईँको नेपालका सानातिना पहिचान भएका इथनिक कम्युनिटी, इथ्नो लिङ्ग्विस्टिक ग्रुपको त पहिचानै सकिन लागिसक्यो केही ग्रुपहरूको। भने यस्ता धेरै विषयहरू छन्। हेर्नुहोस्, अब प्रदेशमा तपाईँले प्रदेश दिनुभएको छ, सञ्चार अधिकार मात्रै दिनुभएको छैन, नामाकरणदेखि लिएर प्रदेशको त्यो भौगोलिक विभाजनसम्म अन्तर्राष्ट्रिय रूपमा चलेको अभ्यासभन्दा बाहिर र प्रदेश विभाजन गर्ने सिद्धान्तभन्दा बाहिर गएर दिनुभएको छ।
अधिकार दिनुभएको छैन।
अनि यो त्यो यी सबै कुराको पुनर्विचार गरेन भने र सडकबाट फेरि भोलि एउटा विद्रोह भएर संविधानमाथि पुनर्विचार गर्नुपर्ने परिस्थिति आयो भने नेपाल अस्थिरताको अर्को अध्यायमा प्रवेश गर्छ र त्यो आर्थिक र राजनीतिक रूपले चाहिँ धेरै पेनफुल हुन सक्छ भनेर हाम्रो चिन्ता हो क्या, मेरो पनि चिन्ता त्यो हो।
अब चाडबाडको मुखमा योभन्दा ग्रिम पिक्चर, आफ्नै मुलुकको एउटा चाहिँ नि अँध्यारो तस्बिरलाई योभन्दा बढ्ता व्याख्या नगरौँ आजलाई
धन्यवाद। अब
है। र अब यो तपाईँले सोच्नुभएको जस्तो उपाय निस्किन्छन् भन्ने उज्यालोलाई एकैछिन मध्यनजर राखेर एउटा पोजिटिभ नोटमै नै आजको कुराकानीलाई बिसाउँ।
आशा एवं विश्वास गरौँ, ठुलो गणितका साथ ओलीजी प्रधानमन्त्री हुनुभएको छ। उहाँको आँट र धेरै मुद्दाहरूलाई बुझ्ने क्षमताको म कायल छु। त्यसकारण यी मुद्दाहरूलाई बुझेर जति सक्दो चाँडो चाहिँ यी मुद्दाहरूलाई उहाँले सम्बोधन गर्नुहोला र जनतामा होप भन्छ नि, आशको परिस्थिति जति छिटो चाहिँ वृद्धि हुँदै जाला त्यो हामी सबैका लागि कल्याणकारक स्थिति हुनेछ। अब अहिले त त्यहाँभन्दा बढी के भन्न सकियो र? होइन भने समयले कसैलाई पर्खँदैन, हरेकको सान्दर्भिकता भनेको देशकाल र परिस्थितिले निर्धारण गर्छ। कदाचित यस्तो नहोस् कि हाम्रो इतिहासमा यति ठुलो योगदान गरेका नेताहरूको सान्दर्भिकता, पीडाको सान्दर्भिकताको अन्त्य अत्यन्त पीडादायक होस्।
पीडादायक।
यो म चाहिँ चाहन्न कम्तीमा।
Thank you very much for your time and thoughts. Thank you.
धन्यवाद।